चीनद्वारा किमाथाङका नाका बन्द गरेपछि खाद्यान्न सङ्कट, खाद्यान्न बोकेर नेपाली सेनाको हेलिकप्टर सङ्खुवासभाको किमाथाङकामा। कञ्चनपुरको मजगाउँ विमानस्थल पुनः सञ्चालनमा आउने पर्यटन मन्त्री योगेश भट्टराईले गरे स्थलगत अनुगमन। हुम्ला र बाजुरामा भाइरल ज्वरो जटिल बन्दै प्रभावित क्षेत्रमा औषधिसहित स्वास्थ्य टोली पठाइयो। राष्ट्रपति विद्यादेवी भण्डारीबाट भूकम्पपछि पुनर्निर्माण भइरहेका सम्पदाहरूको अवलोकन, तोकिएको अवधिभित्र सम्पन्न हुनेमा विश्वस्त। चट्याङ लागेर दाङमा 3 जनाको मृत्यु, मृत्यु हुनेमा 2 बालबालिका सहित 1 महिला। सङ्खुवासभामा ट्र्याक्टर दुर्घटना हुँदा चालकको मृत्यु, मृत्यु हुनेमा खोटाङ सुन्देलका 23 वर्षीय उचित राई। करेन्ट लागेर सिन्धुलीको दुधौलीमा 1 जनाको मृत्यु, मृत्यु हुनेमा स्थानीय 36 वर्षीय कृष्ण कटुवाल। तनहुको बन्दीपुरमा ट्रक र बस ठोकियो, 19 जना घाइते, घाइतेहरूको स्थानीय अस्पतालमा उपचार हुँदै। 6 वर्षमा पनि बनेन जुम्लाको कनका सुन्दरी हिमा लघु जलविद्युत आयोजना, 10% पनि काम नहुँदा 1 करोडभन्दा बढी रकम खर्च। हेल्पिङ ह्यान्ड्स डडेलधुराद्वारा सामुदायिक विद्यालयमा खेल सामग्री वितरण, खेल मैदान पनि निर्माण गरिने। त्रिपिटक वाचनका लागि विभिन्न मुलुकका 70 बौद्ध गुरु काठमाडौँमा, चाभेल स्थित चारुमती विहारमा माघ 25 र 26 गते त्रिपिटक वाचन हुने। युरोपियन मुलुक पोर्चुगलमा नेपालीहरूको संख्या बढ्दो, राजदूतावास स्थापना गर्न नेपाल उदासीन रहेको गुनासो। दाङमा थारू समुदायको जीवित संस्कृतिसहितको सङ्ग्रहालय, पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास। कोरोना भाइरसबारे जानकार छैनन् नेपालगञ्ज नाका हेल्थ डेस्कका स्वास्थ्यकर्मी, अनुशिक्षण आवश्यक। सुर्खेतमा लागु औषधसहित 3 लाख जफत, 3 जना पक्राउ। बागलुङको पञ्चकोटमा पर्यटकको संख्या बढ्दै, पूर्वाधार निर्माणका काम तीव्र। सरकारले वैधानिक निकायलाई प्रभावमा पारिरहेको काङ्ग्रेस नेता बद्री पाण्डेको आरोप, जनताको हितमा काम गर्न नसकेको भनाई। मोरङ, झापा र धनकुटामा हात्तीपाइलेको औषधि खुवाउने अभियान सुरु, 18 लाखलाई औषधि खुवाउने लक्ष्य। भक्तपुरमा जिल्ला स्तरीय सांस्कृतिक धिमे बाजा प्रतियोगिता सुरु, 2 दिनसम्म चल्ने प्रतियोगितामा 77 समूहको सहभागिता रहने। बर्दियाको गुलरिया नगरपालिकाद्वारा विपन्न समुदायलाई खानेपानीका धारा वितरण, 260 घरधुरी लाभान्वित। दाङको घोराई बजारको 3 स्थानमा 71वटा सडक बत्ती जडान, रातको समयमा हुने सडक दुर्घटनामा न्यूनीकरण हुने विश्वास। आइसिसी विश्वकप क्रिकेट लिग 2 मा नेपाल विजयी, नेपालद्वारा अमेरिका 35 रनले पराजित। 2 साताको अवधिमा अफगानिस्तानमा सैनिक कारबाहीमा 18 लडाकुको मृत्यु, मारिनेमा एक तालिबान कमान्डर पनि। र अमेरिकासँग सैन्य सम्झौता खारेज गर्दै फिलिपिन्स, चाँडै सम्झौता अन्त्य हुने अधिकारीहरूको भनाई।